नमस्ते, केसी सिलाइ बुनाइ युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। र मैले आज साथीहरू यो डिजाइन लिएर आएको छु। एकदमै सजिलो डिजाइन र सिम्पल तरिकाले बनाउन सक्ने डिजाइन हो यो। यो डिजाइन जम्मा जम्मी आठ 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 घर लिने अनि छुट्टै 6 घर लिनुपर्छ है। अनि यो डिजाइन 4 लाइनमा पुरा हुन्छ साथीहरू। यो डिजाइनमा हेर्नुहोला, यो बिचको ग्यापमा 4 घर राखेको छु मैले। हजुरहरूले जति पनि राख्न सक्नुहुन्छ, 3 घर 5 घर त्यस्तै गरेर राख्न सक्नुहुन्छ। यो बिचकोमा यो डिजाइन सिर्फ 4 घरको डिजाइन हो हैन। र हजुरहरूले कुनै पनि प्रोजेक्टमा एप्लाई गर्न सक्नुहुन्छ, जस्तै लेडिज स्वेटर, जेन्ट्स स्वेटर अनि बेबी स्वेटरहरूमा, बच्चाको स्वेटरमा, टोपीमा युज गर्न सक्नुहुन्छ। यो डिजाइन एकदमै सजिलो छ। र यो उल्टो साइड हो साथीहरू, यो उल्टो साइडमा यस्तो छ है। र हजुरहरूलाई मैले आज यो कसरी बनाउने म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। अवश्य पनि हेर्नुहुनेछ भन्ने आशा गर्छु। र यो अब हेर्नुहोला, यो डिजाइन मैले कसरी गर्ने म सिकाउनु गइरहेको छु साथीहरू। यसमै सिकाउने छु मैले। यो जम्मा जम्मी मैले 8को मल्टिप्लाई 8 चौको 32 प्लस 6 घर गरेर 38 घर लिएको छु है यसमा साथीहरू। यसमै मैले गराउने छु डिजाइन कसरी बनाउने। यो पहिलो घर यसरी निकाल्ने अनि 4 घर उल्टो बुन्ने, एक, एक, दुई, तिन, चार, चार घर उल्टो बुनेपछि अब यसमा मैले यो 4 घरलाई एक एक घर गर्दै दुई, यो पहिला दुई घरमा यसरी पछाडि घर अगाडि लाने र अगाडि घरलाई पछाडि लाने अनि यसरी गरेर क्रस गर्ने एक एक घरलाई हैन। अनि सुल्टो बुन्ने, एक, दुई, फेरि पनि यो दुई घरलाई त्यस्तै गर्ने, क्रस गर्ने, पछाडिको घरलाई अगाडि ल्याउने, यसरी पछाडिबाट पछाडिको एक घरलाई अगाडि र अगाडिको एक घरलाई पछाडि लैजाने यसरी, अनि सुल्टो बुन्ने अनि 4 घर उल्टो बुन्ने। यो डिजाइन एकदमै सजिलो छ साथीहरू। हजुरहरूले भर्खर सिक्दै हुनुहुन्छ भने यो डिजाइन राख्न सक्नुहुन्छ। यसो 4 घर उल्टो बुनेपछि अनि फेरि यसमा पनि सेम त्यही गर्ने हो। अगाडिको पछाडि र पछाडिको अगाडि घर क्रस गरेर एक एक घरलाई सुल्टो बनाउने। अनि यो हेर्नुहोला, पछाडिको एक घरलाई पछाडिबाट अगाडि ल्याउने अनि पछाडि अगाडि घरलाई पछाडि लैजाने, यसरी एक एक घरलाई क्रस गर्ने। अनि सुल्टो बुन्ने। गर्ने तरिका सेम त्यही हो। अनि यो 4 घरलाई उल्टो बुन्ने, 4 घर उल्टो, सरी यसमा अब फेरि पनि त्यही हो साथीहरू। यो यसरी पछाडिको अगाडि र अगाडिको पछाडि गरेर यसरी घर क्रस गर्ने एक एक घरलाई, अनि फेरि पछाडिको घरलाई अगाडि ल्याउने र अगाडि घरलाई पछाडि लैजाने अनि सुल्टो बुन्ने। अनि यो ग्यापको भाग हो बिचको हैन, यो 4 घर उल्टो बुन्ने, धागो पछाडि, फेरि पनि सेम त्यही तरिका हो। अगाडिको घरलाई पछाडि र पछाडि घरलाई अगाडि एक एक घरलाई क्रस गर्ने। यो पनि सेम पछाडिको घरलाई अगाडि ल्याउने र अगाडिको घरलाई पछाडि लैजाने, यसरी सुल्टो बुन्ने। अनि 4 घर उल्टो बुन्ने, 1 2 3 4, अनि लास्ट घरलाई सुल्टो बुन्ने। यसरी हाम्रो पहिलो लाइन पुरा भयो। अब दोस्रो लाइनमा यो उल्टो साइड हो, सबै घर उल्टो उल्टो बुन्नुपर्छ, सबै घर उल्टो उल्टो।
एकदमै सजिलो बुट्टा हो साथीहरू, सिम्पल। यसरी सबै घर उल्टो उल्टो बनाएपछि अब यो सेकेन्ड लाइन पुरा हुन्छ। र साथीहरू हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला है साथीहरू। यसरी दोस्रो लाइन पुरा भयो। अब तेस्रो लाइनमा पहिलो घर नबुनिकन निकाल्ने, चार घर उल्टो बुन्ने, धागो पछाडि। अब हेर्नुहोला, यो हामीले अब यसलाई हामीले भित्रपट्टि लानुपर्छ। यो अगाडिको घरलाई यसरी पहिला पछाडि घरलाई अगाडि ल्याउने पछाडिबाट, र अगाडिको घरलाई अगाडिबाट पछाडि लैजाने यसरी। अब फेरि यसमा हेर्नुहोला, यो अगाडि घरलाई पछाडि लैजाने र पछाडि घरलाई अगाडि लैजाने यसरी। यसरी साथीहरू हेर्नुहोला, यो यसरी बाहिरतिर जानुपर्छ र पछि फेरि भित्रतिर जानुपर्छ है त। यो 1 2 3 4 घर उल्टो, फेरि पनि सेम तरिका हो, एउटै हो। यसरी पछाडिबाट पछाडि घरलाई अगाडि र अगाडिको घरलाई अगाडिबाट पछाडि लैजाने, क्रस गर्ने है त एक एक घरलाई। यो पनि पछाडि घरलाई अगाडि ल्याउनु होला अगाडिबाट, अनि अगाडि घरलाई पछाडि लैजाने, एक एक घरलाई क्रस गर्ने हैन। अनि चार घर उल्टो, फेरि पनि सेम एउटै तरिका हो गर्ने। चार घर उल्टो बुन्ने, फेरि 2 3 4, अनि फेरि सेम एउटै तरिका हो, यस्तै गर्ने। पछाडिको घरलाई अगाडि र अगाडि घरलाई पछाडि लैजाने। यो अगाडि घरलाई पछाडि र पछाडि घरलाई अगाडि ल्याउने यसरी। सुल्टो बुन्ने, अनि फेरि चार घरलाई उल्टो बुन्ने, 1 2 3 4, अनि लास्ट घरलाई सुल्टो बुन्ने। यसरी तेस्रो लाइन अथवा थर्ड लाइन पुरा भयो साथीहरू। अब यो उल्टो साइड हो, चौथो लाइनमा सबै उल्टो उल्टो बुन्ने, सबै घर उल्टो उल्टो बुन्नुपर्छ। साथीहरू मेरो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला है, र हजुरहरूले पक्कै पनि माया गर्नुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्छु। यसरी सबै घर उल्टो उल्टो बुनेर सकिने लाग्यो है। यसरी सकियो साथीहरू।
यो डिजाइन सिर्फ 4 लाइनमा पुरा हुन्छ कि। यस्तै गरेर दोहोऱ्याउँदै जानु होला। फेरि पनि पहिलो लाइनदेखि यस्तै गरेर हेर्नु होला। यो एकदम राम्रो देखिएको छ। यो टोपीमा पनि युज गर्न सक्नुहुन्छ यो डिजाइन, एकदमै मसिनो बुट्टा है। र हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै।